अब यता बालेन, उता बालेनको प्रहरीले खुट्टा टेक्न दिँदैन, उता पुलिसले खुट्टा टेक्न दिँदैन, न्यु रोडमा कोही आउँदैन, बोहनी हुँदैन दाइ। अनि महिनाको 3 लाख रुपियाँ भाडा तिर्नु पर्थ्यो, अब भाडा घटाएर अहिले 50,000मा ल्याउँदा पनि तिरेर बस्न सक्ने स्थिति छैन भनेर भन्छ। अनि त्यो स्थिति पो छ त न्यु रोडको त। अब सुन दोकान अलिअलि चलेका छन्, सुन दोकान किनभने तस्करहरू भ्रष्ट गरेको पैसाले सुन किनेर राखेका छन् मान्छेले, अरू कहाँ के चलेको छ र? एउटा बालेनलाई बन्द कोठामा राखेर बाहिर निस्किनु कसैलाई भेट्न दिँदैनन् नि, मेयरले त सबैलाई भेट्नुपर्छ नि त। नेता भनेको त्यस्तो हुँदैन क्या, नेताले सबैलाई भेट्ने, फेसबुकबाट मात्रै चल्छ, चल्दैन नि, सबैको गुनासो सुन्नेलाई नै नेता भन्छ, लिडर भन्छ।
सबैको गुनासो सुन्ने,
लिडर भनेको त्यस्तो हो है। तपाईँको गोविन्द केसीलाई भनेको तिनै मान्छेहरूले बोकेको हो। र एउटा कुरा के छ भन्दाखेरि, मेरो प्रश्न उहाँलाई के छ भन्दाखेरि, अब म उहाँलाई सुझाव के दिन्छु भन्दाखेरि, जिन्दगीको उत्तरार्धमा तपाईँले जति काम गर्नुभयो, नराम्रो काम गर्नुभयो, तपाईँलाई एउटा के छ भन्दाखेरि यो बिहा नगरेको मान्छेलाई हर्मोनको समस्या हुन्छ क्या, र मान्छे बिहा नगरेको मान्छे सन्की हुन्छ नि, थाहा छ कि? त्यसले गर्दाखेरि उहाँले एकजना कोहीसँग उहाँको परिवारहरूले उहाँलाई बिहा गरेर राम्रोसँगले राखिदिँदाखेरि राम्रो हुन्छ।
तपाईँ त गरेको पनि सन्क्यौँ।
उहाँलाई मेरो सुझाव के हो?
पछिल्लो समय निकै सङ्घर्षका बावजुद निकै लामो समय भए तापनि तपाईँले एफिलिएसन प्राप्त गर्नुभएको छ। तर तपाईँसँग झापा पुग्दै गर्दा त्यहाँको हामीले रिपोर्टिङ गर्ने मौका पाएका थियौँ। त्यहाँ धुलो बसिसकेको थियो, त्यो भवनहरू धुलो टकटकाउँदै कुनै दिन डोजर लगाउँछु भनिराख्नु भएको थियो। यति बेला त्यो भिडियो हेरेका धेरै दर्शकहरू हुनुहुन्छ, धेरै ती मध्ये तपाईँका शुभचिन्तकहरू पनि हुनुहुन्छ। अब यो 10 वर्षपछि एफिलिएसन त पाउनुभयो, अब दुर्गा प्रसाईले कसरी मेडिकल कलेज सञ्चालन गर्छ, कहिलेदेखि गर्छ, गर्नको लागि कतिका चुनौतीहरू छन्, के के को सामना गर्नुपर्छ भन्ने धेरैको जिज्ञासा छ। कसरी अगाडि बढ्दै हुनुहुन्छ?
होइन, यस्तो छ, म भनेको के हो भने डर के आगे जिते भन्ने मान्छे हो। कुरा बुझ्नु, मलाई यो कुराको त्यो कुराको समस्या छैन। मैले अहिले 100जना मान्छे लगाइरहेको छु बनाउन, बिग्रिया चिजहरू बनाउँदैछु, बिग्रिया चिजहरू फेर्दैछु। 10 वर्ष तपाईँले भनेको कुरा ठिक हो। एउटा मेडिकल कलेजलाई त्यत्रो लगानी, मलाई तपाईँलाई थाहा छ, 1.5 अरब रुपियाँ ऋण लिएको, 1 अरब बिचमा ब्याज तिरेँ, अझै 4 अरब रुपियाँ पुगेछ। भन्नुहोस् त मलाई कति ठुलो क्षति भयो भन्नुहोस् न। 4 अरब म अझै ब्याज तिर्दैछु, तर म तिर्छु।
यो सरकार विरुद्ध क्षतिपूर्ति माग गर्ने,
मैले मुद्दा हालिसकेको छु। मलाई सबै मेरो बिल्डिङ, मेरो सबै ऊ मेरो गर्दाखेरि झन्डै 9 अरब क्षति भएको मैले मुद्दा हालेको छु। र मैले आज त्यति मात्रै होइन, तपाईँलाई म भनौँ, मैले 300जना विद्यार्थी पढाउन पाएको थियो भने नि सालमा 30जना विद्यार्थी फ्री पढाउन पाउँथे, फ्री हुन्थे। भनेपछि 10 वर्षमा नि 300 डक्टरले फ्री पढ्न पाउँथे, जियान्दा, आदिवासी, दलित, राज्यले कोटा छुट्याएकोले
नेपाली फेरिमा पढ।
नेपाली विद्यार्थीहरूले फ्रीमा पढ्न पाउँथे। अर्को नर्सिङ सालको 1000 पढाउन पाइन्थ्यो, 1000 पढाउन पाउँदाखेरि 100जना भनेपछि 10 वर्षमा 1000 नर्स गरिबका छोराछोरीले फ्री पढ्न पाउँथे। राज्यलाई मैले सालको झन्डै झन्डै 80-85 करोड रुपियाँ ट्याक्स बुझाउँथेँ।
यसलाई पढ्न नदिने को हो, रोक्ने को हो, यसको दोषी को हो?
यो रोग, यसको दोषी भनेको तपाईँलाई मैले अघि भने नि, यो गोविन्द केसी एन्ड कम्पनी पश्चिमबाट चलेको, यो चाहिँ के हो भने 10+2 भन्दा माथिको विद्यार्थीहरू सबै युरोप, अमेरिका, अस्ट्रेलिया पठाउने कन्सल्टेन्सी, केही कन्सल्टेन्सीहरू लागेर तपाईँको यो गरेको। र अब यो पार लाग्दैन। गोविन्द केसी लास्ट टाइम अनसन बसेको, पहिला अब धनगढीमा गएर बसे, त्यहाँबाट लखेटे त्यहाँका जनताले। लास्ट टाइम गएर पशुपतिमा बसेछन् होइन, त्यहाँ कुकुरले लखेटेछ, कोही नगएर। कुकुरले त्यो बिचरा कुकुरहरूको बस्ने ठाउँ रहेछ, कुकुरले भुकेर डिस्टर्ब गरेर अनि हिँडेछ। अब कहाँ गएर अनसन बस्ने त? बरु त्योभन्दा राम्रो उनलाई प्रब्लम छ, उनले एकजना महिलासँग बिहा गर्ने, उहाँको परिवारलाई पनि म सुझाव दिन्छु। र म वकिल साहब, उहाँलाई बोक्ने वकिल साहब हुनुहुन्छ नि ओम अर्याल, उहाँलाई पनि म के सुझाव दिन्छु भने बरु एउटा सर्वोच्च अदालतमा बरु रिटै हाल्नु छ, पुनरावलोकन हाल्नु छ, के हाल्ने भनेर कुद्नुहुन्छ अरे, उहाँलाई बिहा गर्नको लागि एउटा अन्तर्कालीन आदेश जारी गराउनुहोस्। उहाँले बिहा गर्नु भएन, बिहा गर्नुपर्छ भनेर मागसहित रिट हाल्नुहोस् तपाईँले।
बिएनसीमा जागिर दिए हुँदैन डाक्टर गोविन्द
होइन, मसँग आउनु भने म जागिर दिन्छु, मलाई कुनै ऊ छैन।
दिनुहुन्छ?
तलब कति दिनुहुन्छ?
हड्डीका प्रोफेसर हुन्, डक्टर हुन्, म दिन्छु।
तलब कति दिनुहुन्छ?
होइन, तलब त अरू प्रोफेसरलाई जति पाउँछन् लान्छन्, तर
अहिलेसम्म पनि त्यो सम्मान छ तपाईँको मनमा उहाँ?
होइन, अब डक्टर हो, मेरो छोराछोरी पनि डक्टर हुन् होइन, उहाँ अर्काले उचाले भरमा हिँड्नुभएको। तपाईँलाई थाहा छ, बालेनजी पनि त्यही चपेटामा पर्नु हुँदैछ नि। बालेनजी बालेनजीलाई अर्को गोविन्द केसी बनाउँदैछन् नि।
तर के भन्छन् भने बालेनलाई एकाथरी चाहिँ बालेनका सल्लाहकारहरूले उचालिरहेका छन्, ती सल्लाहकारहरूको मिलेमत एमालेसँग छ र यतापट्टि एमाले खेद्ने काम गरिरहेको छ भने,
होइन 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 होइन, त्यो कुरो गलत कुरा हो। तपाईँले के बुझ्नुहोस् भने उहाँको सल्लाहकार समितिमा नि जगदीश अग्रवाल, ओम अर्याल भनेपछि बुझ्नु न, जगदीश अग्रवाल भनेको पश्चिमाको मान्छे हो, पहिला टिचिङको डिन गोविन्द केसीको मान्छे हो। ओम अर्याल भनेको त्यस्तो मान्छे हो।
तर पछिल्लो समय एमाले खेदिरहेको छ नि बालेनलाई, किन खेदेको?
होइन, एमालेको कुरा छोडिदिनु न, एमालेको कुरा छोडिदिनु न अहिले। अब कवाडी उठे, के उठे, एमाले उठे, को उठे, व्यापारीहरू उठेका छन् होइन। तर एउटा कुरो के छ भने असह्य भएर उठेका पनि त मान्छेको गरी खाने जम्मै सकिसक्यो, अन्न उठ्दैन नि त, उठिहाल्छन् नि। मेरो भाइको 6वटा त पसल थियो महाबौद्धमा, अब यो दसैँदेखि छोड्दैछ, 5वटा बन्द गरिसक्यो, अब एउटा लास्टमा एउटा छ, अब त्यो पनि म दाइ छोडिदिन्छु भन्दै थियो। अब यता बालेन, उता बालेनको प्रहरीले खुट्टा टेक्ने दिँदैन, उता पुलिसले खुट्टा टेक्ने दिँदैन, न्यु रोडमा कोही आउँदैन, बोहनी हुँदैन दाइ। अनि महिनाको 3 लाख रुपियाँ भाडा तिर्नु पर्थ्यो, अब भाडा घटाएर अहिले 50,000मा ल्याउँदा पनि तिरेर बस्न सक्ने स्थिति छैन भनेर भन्छ। अनि त्यो स्थिति पो छ त न्यु रोडको त। अब सुन दोकान अलिअलि चलेका छन्, सुन दोकान किनभने तस्करहरू भ्रष्ट गरेको पैसाले सुन किनेर राखेका छन् मान्छेले, अरू कहाँ के चलेको छ र? ल त्यो भन्दै मैले बिदा लिएँ है साथी हो। ल तपाईँहरूलाई पनि अख्तियारले जाग्छ कि क्या? डराउनुहुन्छ कि डराउनु हुँदैन तपाईँहरू अख्तियारसँग हौ? साथी हो भन्नु न तपाईँहरू हो मिडियाको साथी हो, डर छैन नि हो।
ठोकिहाल्ने हो।
त्यसले गर्दाखेरि
सिरकेशलाई ढोकेर चिनी फर्काइदियो पानी।
म प्रेम राई अख्तियार प्रमुखलाई के भन्छु भने राजनीतिक प्रतिशोध साध्न उहाँ माओवादीको हुँदो रहेछ, एमाले के चाहँदो रहेछ भने त्यो ठाउँमा पोखरी बनाएको रहेछ क्या एउटा ऊ गर्नलाई, राजनीतिक प्रतिशोध साध्नलाई केपिएलको तालमा लागेर म प्रेम राईलाई के भन्छु भने तपाईँको पनि मरेर जाने चोला हो, तपाईँलाई पनि मलामी चाहिएला, तपाईँका सन्तान भोलि सन्तान दर सन्तान मासिएर जाने काम नगर्नुहोस्, प्रतिशोध साधेर त्यो काम नगर्नुहोस् भनेर म उहाँलाई अनुरोध गर्छु। अब मलाई पनि अख्तियार लगाउने भएदेखि त मैले सरकारी जागिरै खाएको छैन, अब के लाउनुहुन्छ तपाईँले होइन? तर तपाईँलाई मेरो सुझाव हो, केपी ओलीले का तालमा लागेर तपाईँ यो नगर्नु।
तर प्रेम राई त केपी ओलीको पपेट हो भनेर भन्छ नि,
होइन, त्यो त हो पहिल्यैदेखि। रवि लामिछाने, राजेन्द्र लिङ्गदेन, रवि लामिछाने, राजेन्द्र लिङ्गदेन, प्रेम राईहरू भनेका एउटै बिरादरीका मान्छे हो।
केपी ओलीकै आफ्नै मान्छे हो त।
रासपा, राप्रपा, अख्तियार, यिनीहरू दाजुभाइ हो।
दाजुभाइ हुनु।
महाप्रसाद पनि होला।
अनि महाप्रसाद, राष्ट्र ब्याङ्क, राष्ट्र ब्याङ्कको कुरो सम्झेपछि त नि मलाई ज्वरो आएको जस्तो अनुहार जुवा हारेको नि हाम्रो माथि पहाडको माइलो दर्जी जस्तो नि अनुहार नि, जुवा हारेको मान्छे जस्तो देखिन्छ क्या गभर्नरको अनुहार नि, जतिखेर पनि त्यो भएको नि सबै नेपालीलाई फुटपाथमा लगेर नि हत्तेरीका महाप्रसाद अधिकारीदेखि मलाई यस्तो हाँस उठेर आउँछ, जुवा हारेको मान्छेको जस्तो छ हौ अनुहार, टोपी पनि त्यस्तै। ल म तपाईँहरूलाई के भन्छु भने दुर्गा प्रसाईले यो अभियान छोड्दैन र मैले कसम खानु पर्यो नि त अब तपाईँहरूलाई होइन, तपाईँहरूलाई झुक्क्याएँ होइन, म दुर्गा माताको कसम खाएर भन्छु, म तपाईँहरूलाई छोडेर म टाढा जान्न, टाढा जान्न है, यी मान्छेका बनाउटे कुरामा नहिँड्नुहोस्। ल मैले
अब अर्को प्रसङ्ग, यो चाहिँ सिपाहीले हिजो आत्महत्या गरेर मरे संसद भवनभित्र शौचालयमा। यो प्रकारान्तरले किन यस्तो घटना घट्यो होला, किन आत्महत्या गर्यो होला नि सिपाहीले,
होइन यस्तो छ, यो सबै कुरा केमा आएर जोडिएको छ भन्दाखेरि तपाईँको यो देश अलिकति अघि बढ्न आँटिसकेपछि यहाँ पश्चिमाहरूले नराम्रोसँगले खेल्यो र गोविन्द केसी बोकियो एक जमानामा।
नेपाल प्रहरीका सिपाहीले?
गोविन्द केसी बोकेर 10+2 को पढाइ अहिले हुन छोड्यो, मान्छे सबै गरियो। अब अहिले ठ्याक्कै त्यो ओम अर्याल भनेको काठमाडौँ महानगरको कानुनी सल्लाहकार, अहिले उसको निर्देशनमा के भइरहेछ भने गरिब जति सबै लखेट्ने र बाहिरै पठाउने। र आज सहकारी कहाँबाट किन डुब्यो भन्दाखेरि काठमाडौँका 2 लाख व्यापारीले कमसेकम 1,50,000 1,50,000 फुटपाथमा बस्ने व्यापारीले लिएका थिए। फुटपाथबाट जम्मै लात्ताले हानेर खेदेपछि आज फुटपाथमा मकै बेचेर पनि खाने, बेचेर पेट पाल्छु भन्ने मान्छे छैनन्, फर्सीको मुन्टो बेचेर पेट पाल्छु भन्ने मान्छे छैनन्, कसैले पनि ठाउँ पाएन। यता तल पिचमा बाटामा टेक्यो, ट्राफिक प्रहरीले 33%, फेरि हेर्नु न, एउटा मोटरसाइकल समायो भने 1500 जरिमाना, गाडी समायो भने 5000 जरिमाना, त्यसको 33% पुलिसलाई दिने अरे भनेपछि
अहिले त अब ट्राफिक भोलिन्टियर पनि बन्नु पर्यो।
अनि त ट्राफिक भोलिन्टियर पनि बन्नुपर्ने। यता किन जान्छ मान्छे न्यु रोड लफडा गर्नलाई, प्लान्टी तिर्नलाई जान्छ।
किन जान्छ? बरु भक्तपुरतिर जान्छ नि मान्छे, जान्छ कि जाँदैन? यिनीहरूले हेर्नु त, तल बाटामा टेक्यो, पुलिसले टेक्न दिँदैन, यता पेटीमा टेक्यो, महानगरको प्रहरी त्यो राजु पाण्डे त किमुलभन्दा खतरा छ अहिले। त्यो मान्छे त यति खतरा कि अब त्यो अहिलेको पुलिसको आइजिपी त केही पनि, पुलिसको आइजीलाई पनि त्यहाँ ऊ भयो नि दल थोकौँ म थुन्यौँ भनेर भन्ने खालको मान्छे छ
त्यो प्रहरीको नाममा गुन्डा हो भन्छ नि त्यसलाई त।
है। होइन कि गुन्डा हो के हो मलाई थाहा छैन। अब उसलाई जुन हिसाब किताबले उनीहरूले आज यो गरे, काठमाडौँ खाली गरे र काठमाडौँ अब धेरै दिन लाग्दैन खाली हुँदैछ। किनभने तपाईँहरूको काठमाडौँ तपाईँहरूले राख्नुहोस्, कोही पनि आउँदैन, कोही आउनेवाला छैन। किनभने गरिबले बाबा व्यापार चल्ने भनेको त बजारमा हो नि त भाइ। तपाईँहरू पनि गाउँमै युट्युब लिएर घुम्नुहुन्थ्यो होला नि, बजारमै केही समाचार हुन्छ र न बजारमा आउनुभएको, आउने बजारमै हो नि त। चराचुरुङ्गी पनि बजारमै हो, काग पनि बजारमै हो, बाँदर त्यसो भए जङ्गलमा बस्थ्यो होला नि त, पशुपतिमा त्यत्रो बाँदर छन्, त्यही यसो प्रसाद खानु सबै आशाले त आउँछ। 2 लाख मान्छेले फुटपाथमा,
राजु पाण्डेले बाँदर लखेटेको छैनन् अहिलेसम्म।
2 लाख मान्छेले फुटपाथमा बसेर जो गरेका थिए, व्यापार चलाएका थिए, त्यसमा लगाएको लगानी त सबै डुब्यो, सहकारीको, लघुवित्तको, ब्याङ्कको पनि डुब्यो होला। र अर्को कुरो, सोरुममा बिक्री नभएको कपडा त्यहाँ ल्याएर बेच्थे फुटपाथमा, त्यसरी पेट गुजारा गरेका थिए। आज त्यो सबै बन्द भएर काठमाडौँका सोरुम पनि बन्द हुँदैछन्। अर्को कुरा, काठमाडौँ अब लगभग लगभग दसैँसम्ममा, आउने दसैँसम्ममा लगभग लगभग सबै नै क्लोज हुन्छ। अहिले काठमाडौँमा बोनी हुँदैन नि। अब भटवास अहिले यो साल भुटेको भटवास भेटिएन, देखियो भुटेको भटवास, मामफुली बेच्ने मान्छे देखियो यसपालि काठमाडौँमा। मैले भनेको भने गरिबी हटाउनु पर्ने ठाउँमा गरिब मान्छे नै लखेटेपछि त सकिएको नि, त्यसै सफा भइगयो नि सिटी। गरिबी खेद्नु पर्यो नि, गरिबीलाई कसरी धनी बनाउनेतिर सोचेन क्या, मान्छे नै लखेटेपछि त सकियो। बुढाबुढी दुई रथको पाङ्रा भनेर बुढाबुढी सल्लाह गरेर दुईटा बच्चा लिएर सहर आए। ए बुढी म भारी बोक्छु, तिमी यसो फुटपाथमा दोकान गर, तिम्रो कमाइले घर भाडा तिर्छ, केटाकेटीको फिस तिर्छ, मैले कमाएको पैसाले किस्ता तिर्छ भनेर बुढाबुढी आएको। फुटपाथमा बस्नेको दुई रथको एउटा रथको दुईटा पाङ्रा भनेको एउटा चक्का खुस्काइदिइहाले फुटपाथबाट खेचेपछि, एउटा चक्काले कति घन्टा चल्छ गाडी हो। अनि बुढाबुढी नै छोराछोरी लिएर हिँडे। तपाईँले एउटा कुरो के मान्नुहुन्छ भने स्कुल खाली हुँदैछ काठमाडौँमा, कलेज खाली हुँदैछन्, दोकानहरू सबै खाली हुँदैछन्। अब यहाँ बोल्नु हुँदैन, फेरि बोलिसक्दाखेरि खेदिहाल्छन्, अर्को माफिया कहाँबाट आएछ हाम्रो मान्छेलाई गाली गर्ने। मैले गाली गरेको होइन, यो सिस्टमै भएन, यो पद्धति नै भएन। मसँग हिजो असनको दुई तिनजना साथीहरू आउनुभएको थियो, के भन्नुहुन्थ्यो उहाँले भने असनको शोभा नै छैन अरे, असनमा हिँड्दा यसो खुट्टा ठोकिएन भने नि असन हिँडे जस्तै लाग्दैन थियो अरे।
शोभा पाठकलाई त लहर हाले त।
अब असनमा अहिले सिन्दुर पनि पाउँदैन अरे, पोती पनि पाउँदैन अरे, ओखर पनि पाउँदैन अरे।
असनको शोभा होइन, शोभा पाठकलाई लहर हाल्यो होला नि।
एकजना सिओले भनेको मलाई, उहाँको बुवा उहाँ बस्नुहुँदो रहेछ माथि उसमा के अरे बुढा नीलकण्ठमा, अहिले पनि एउटा ओखर चाहियो भने उहीँ पाइन्छ नि डिपार्टमेन्टल स्टोरमा, तर असनकै ओखर चाहिन्छ भनेर आउनुहुन्छ अरे। मान्छेमा एउटा आस्था छ नि त असनप्रति, अनि त्यो असनै जम्मै सोरसार गरेर खेद्ने केही त छैन।
अब डाक्टर गोविन्द केसी तपाईँको मेडिकल कलेजको एप्लिकेसन चाहिँ खारेज गर्नुपर्छ, न्यायाधीशलाई कारवाही गर्नुपर्छ भन्ने फेरि आमरण अनसनमा तयारीमा हुनुहुन्छ।
महाअभियोग लाउनुपर्छ भने
गोविन्द केसीको विषयमा चाहिँ यस्तो हो, गोविन्द केसीलाई सिकाएको त्यो ओम अर्याल भन्ने एकजना वकिल छन्,